आज मलाई सन्चो नभएर पनि मेरो पालिकामा आज यो शुभ आरम्भ, यो एकीकृत जीविकोपार्जन सुधार परियोजनाको शुभ आरम्भ थियो। त्यस कारणले गर्दाखेरि मलाई सन्चो नभएर पनि म सरहरूसँग भेट्ने, आफ्नो कुराहरू राख्ने र परिचय गर्ने उद्देश्यले आज म आएको छु, यो कार्यक्रममा सहभागी भएको छु। र म अब विशेष म के भन्न, साथीहरूबाट, सरहरूबाट, हाम्रो वडा अध्यक्षजीहरूबाट, हाम्रो शाखा प्रमुखजीहरूबाट यो कार्यक्रमहरूको विषयमा सुझावहरू आइ नै सकेको छ र उहाँहरूको सुझावहरूको म समर्थन गर्दै म के भन्न चाहन्छु भने मेरो पालिकाबाट हाम्रो उपाध्यक्षजीले पनि भन्नुभयो कि यो कार्यक्रमलाई कसरी निरन्तरता हुन्छ, हामीहरूलाई के भूमिका यसमा खेल्नुपर्छ, आर्थिक रूपमा खेल्नुपर्छ कि मतलब एउटा समन्वयको भूमिका खेल्नुपर्छ, जे भूमिका खेल्नुपर्छ हामी तयार छौँ। यो बैरखिटी गाउँपालिका तयार छ, तर यो कार्यक्रम उपलब्धिमूलक कार्यक्रम हुनु पर्यो। त्यसको लागि म पुनः फेरि आग्रह गर्दै र हाम्रो पालिकाभित्रमा यो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिँदै म आफ्नो भनाइलाई यही अन्त गर्दछु।
गतिविधिमा पहिलो गतिविधि चाहिँ उहाँहरूको क्षमता नै महत्त्वपूर्ण कुरा हो, सिप क्षमता। त्यसको लागि चाहिँ हामीले तालिम सञ्चालन गर्नेछौँ भनेका छौँ। यो आगामी 1.5 वर्ष यो परीक्षण परियोजना अन्तर्गत चाहिँ हामी 16वटा तालिम सञ्चालन गर्नेछौँ। 16 स्थानमा समुदाय स्तरमै हुन्छ यो तालिमहरू। यो तालिम चाहिँ विशेष गरी पशुपालन, पशुपक्षी पालन, खेतीपाती लगायत हस्तकलाका कुराहरू पनि हुन सक्छन्। कुन समुदायमा कुन खालको सिपको आवश्यकता छ त्यो अनुसार चाहिँ सम्भावना फेरि एकपटक विश्लेषण गरेर हामी यी तालिमहरू सञ्चालन गर्नेछौँ। त्यसको लागि हामी वडासँग पनि जोडिनेछौँ। त्यो ठाउँमा त्यो खालको तालिमको सान्दर्भिकता कस्तो छ भनेर पनि हजुरहरूसँग पनि जोडिनेछौँ। भने दोस्रो गतिविधि चाहिँ हाम्रो यो केही पुँजी केही पनि आधारै नभएको परिवारको लागि अलिकति चाहिँ पशुधन किन्नलाई हुन्छ कि अथवा कुनै व्यवसाय गर्नको लागि सुरुवाती आधारको रूपमा चाहिँ केही घुम्ती कोष सहयोग पनि, यो चाहिँ समूहलाई अनुदानको रूपमा दिइन्छ, तर समूहले त्यो परिवारलाई फिर्ता गर्ने गरी ऋण भन्दाखेरि अलिक कस्तो खरो लाग्न सक्छ सापट्टिको रूपमा, तर थोरै एकदम 1 रुपियाँभन्दा तलको ब्याजमा त्यसरी चाहिँ लगानी गर्ने गरी हामी समूह यसको दिगो परिचालन हुन सकोस् भन्ने हिसाबले चाहिँ समूहको सम्पत्तिको रूपमा हामी त्यो दिनेछौँ। यो चाहिँ 25,000 प्रति परिवार हुनेछ। अनि यसमा पनि हामी वडासँग जोडिएर कुनै व्यक्तिले केही पाउँदैछ भने उहाँहरूको जानकारीमा, उहाँहरूको स्वीकृतिमा फलानु गाउँको फलानु परिवारलाई यो काम गर्नको लागि यसो गर्न खोजेको, यस्तो खालको माग आयो, यस्तो सिफारिस आयो समूहको, के भन्नुहुन्छ अध्यक्षज्यू, हुन्छ भन्नुहुन्छ भने सिफारिस त्यहाँसम्म हामी पुगेर यो काम गर्नेछौँ। भने अर्को चाहिँ हजुरको कृषि तथा सिँचाइ सामग्री सहयोग। अब अधिकांश परिवारहरू हाम्रो यो पालिकामा पनि कृषिमै संलग्न हुनुहुन्छ, जग्गा नभए अरूको कृषिमा योगदान गरिराख्नु भएको छ। त्यो हिसाबले पनि हामीले कृषिमा सम्भावना, अधिकतम सम्भावना देखेर केही सहायताहरू यसमा पनि राखेका छौँ। केही मिनी टिलर सहयोगका कुराहरू छन्, ट्युबवेल र इलेक्ट्रिक पम्पका कुराहरू छन्, जग्गा लिजमा लिनको लागि पनि केही सहायता राखेका छौँ हामीले। यद्यपि यहाँ राखिएका बजेट चाहिँ हामीले फेरि एकचोटि हेर्नुपर्ने हुन्छ। यो हामीसँग उपलब्ध स्रोतलाई विनियोजन गरेर राख्दा यस्तो हुन गयो। यो भइ भइ खटाएर राखेको चाहिँ होइन, तर भएकोलाई विनियोजन गर्दा यस्तो हुन गएको छ। अब यसमा पुग अपुग का कुराहरू हजुरहरूले पनि यो देख्न सक्नुहुन्छ। यसलाई हामी
संस्थासँग नै बढी भर पर्छौँ। हाम्रो काठमाडौँमा सानो अफिस छ, थोरै स्टाफ छौँ, प्रोग्राममा 2-3 जना स्टाफ छौँ र हामीसँग अहिले 5वटा साझेदार संस्था छ विभिन्न 3वटा जिल्लामा। सबैलाई सहायता गर्नलाई सानो टोली छ र हामी त्यो हिसाबले नै काम गर्छौँ र पछि नियमित रूपमा यहाँहरूसँग सहकार्य, समन्वय।
साझेदारिता जे जे गर्न सकिन्छ यी सबै प्रक्रियामा हामी अगाडि बढ्ने नै छौँ। त्यति मात्रै मैले।
भनेर हामी त्यसको पनि खोजी गरेर त्यसमा कसरी सुधार गर्न सकिन्छ, धेरै प्रकारको खाना खाने अवस्था कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि सचेतना र शिक्षा कार्यक्रमहरू राख्नेछौँ। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाहरूको पोषण अवस्था, स्वास्थ्य शाखाको आदरणीय प्रमुखज्यू यहीँ हुनुहुन्छ। ठ्याक्कै अहिले कति प्रतिशत बालबालिका कुपोषणमा छन् भन्ने तथ्याङ्क कमसेकम म चाहिँ अहिले अपडेट छुइनँ, हजुरसँग त्यो लिनुपर्नेछ। सबै वडाबाट आउने तथ्याङ्कबाट त्यो पालिकामा पक्कै पनि हिसाब हुने गरेको होला। यसको चाहिँ सूचना यो चाहिँ तिनै स्वास्थ्य।